यो के भयो?
ठिकै छ।
के भयो यहाँ?
पिलो।
आमा, यहाँ पनि पिलो निक्लेको?
अस्ति।
सब्सक्राइब, लाइक सबै गरिदिनु होला है त।
अनि आइसक्यो अघि बिलेर गइसकेको रहेछ होला। यहाँ ल्याएपछि एकैछिनमा ठ्याक्कै आयो, सबै बिले त।
यसले खासै खन्न सक्दिनँ होइन।
रहेछन्। आमा, के विधि पसिना आएको हो तेरो? कस्तो लागिरहेछ?
मजा भइरहेछ।
हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel again. स्वागत छ हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियो अनि भ्लगमा। आइ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु होइन। अनि सो अस्ति चाहिँ रुगामार्गी लागिसकेको थियो, अहिले चाहिँ एकदम सन्चो भइसकेको छु म होइन। अनि सो आज चाहिँ फेरि पनि हजुरहरूको सामु म चाहिँ आइसकेँ होइन। म चाहिँ सपना दियाली। अनि मेरो अरू अरू भिडियो हेर्दै हुनुहुन्छ भने म कहाँ छु भन्ने त हजुरहरूलाई थाहा नै छ होला। मेरो बाउ यहाँ अगाडि रुँदैछ। अनि सो आज चाहिँ के भिडियो लिएर आएँ त भनेदेखि म चाहिँ काठमाडौँदेखि आएको पनि धेरै थुप्रै दिन भइसक्यो नि त साथीहरू। अनि म चाहिँ अस्ति हजुरहरूलाई मैले योभन्दा अगाडिको भिडियोमा मेरो मामाडी घर भनेर देखाएको थिएँ, मामाको घर भनेर होइन। अनि सो आज चाहिँ म मामाको घरमा जाँदैछु।
हाम्रोमा यस्तो खोर्सानी छ त।
यहाँ हेर्नु न, जिरे खोर्सानी कति धेरै रहेछ फलेको। अनि सो आज चाहिँ म मेरो मामाको घरमा जाँदैछु होइन। सो के कस्तो हुन्छ हजुरहरूलाई म देखाउँछु। अनि साथीहरू, झापामा चाहिँ यति धेरै गर्मी छ होइन, कुरै नगरौँ गर्मीको त। अब हामी काठमाडौँमा बस्ने मान्छेलाई त धेरै गर्मी लाग्छ, यहाँ बस्ने मान्छेलाई त अहिले पहिला पो धेरै गर्मी हो त, अहिले त गर्मी नै छैन भन्नुहुन्छ। तर मलाई चाहिँ यही पनि गर्मी लागिरहेको छ।
हामीलाई त गर्मी छैन भन्ने नि छोरा।
अनि सो मलाई चाहिँ गर्मी नै लाग्छ, किनभने अब म अलिक जाडोमै त बसेको भनौँ न होइन। उता त्यति धेरै, अरे यहाँ त काँडा छ कि क्या, उता त्यति धेरै। यता जाने,
यता हो कि यता चाहिँ हो, यहाँदेखि चाहिँ हो।
यता हो। अनि पहिला यहाँनिर म हिउँदामा त अब यहाँ खाली हुन्छ नि त, कति साइकल सिक्थेँ म, कति साइकल सिक्थेँ नि त यहाँ पहिला।
हजुर हुन्छ।
अनि सो त्यस्तै छ साथीहरू होइन। मलाई चाहिँ गर्मी नै लाग्छ, घाम केही लागेको छैन, कतै घाम लागेको छैन, तर पनि यति धेरै यहाँ पसिनै पसिना आएर यस्तो भएको छ। मलाई फेरि पसिना त्यसै त कति छिटो आउँछ। यहाँ कति धेरै रहेछ हौ धानमा झार त,
खै हौ।
ऊ त हेर्नु न
आमा।
होइन, कि डिलको झार देखेको हौ। सो अब चाहिँ हामी मामाकोमै पुगेर देखाउँछौँ ल।
बिचमा
सो गाइज, अहिले चाहिँ हामी आइपुग्यौँ, तर भाउजूहरू चाहिँ हुनुहुन्न रहेछ, दाजु पनि हुनुहुन्न रहेछ, अनि भाउजू पनि हुनुहुन्न रहेछ होइन, बहिनीहरू मात्रै रहेछन्। अनि भाउजू चाहिँ खै कता जानुभएको छ अरे, यहाँ कोही हुनुहुन्न रहेछ, भाइ मात्रै एक्लै काम गर्दै रहेछन्, कोही हुनुहुन्न रहेछ। अब हामी चाहिँ एकछिन बसेर जानुपर्ने हुन्छ। अनि किन नबोलेको त मसित? मम्मी खै?
मम्मी धरान जानुभएको छ।
बाबा?
दमक।
ए, अनि के छ? यो के भयो?
ठिकै छ।
के भयो यहाँ?
पिलो।
आमा, यहाँ पनि पिलो निक्लेको?
अस्ति निस्केको थियो।
अब मेरो बहिनीलाई त बिजोग भएछ नि त अनि पिलो निक्लेर। अनि कति लामो हौ तेरो कपाल त? कतिमा पढ्दैछस् अहिले?
फोमा।
फोरमा जाउँ। अनि कहिले आउनुहुन्छ मम्मी?
मम्मी अब खोइ कहिले आउनुहुन्छ?
थाहा छैन? ए ल। सो यहाँ चाहिँ यहीँनिर पसल खोलेर बस्नु भएको रहेछ। पसल भन्दा नि कारखाना भनौँ न, कारखाना होला सायद, यहीँ रहेछ घरमै मजाले होइन। भाइ मात्रै एक्लै काम गर्दै रहेछन्, भाउजू पनि हुनुहुन्न रहेछ, दाजु पनि हुनुहुन्न रहेछ। अनि अब यो के गर्नु, भाउजूले टक्कसँगले फुल रोप्नु भएको रहेछ यहाँनिर, मजाले फुलसुल रोप्नु भएको रहेछ। अनि अब हामी एकछिन बस्छौँ, अनि त्यसपछि जान्छौँ, गर्मीमा के गर्नु त। अब चाहिँ हामी हिँड्न आँटेको घरमा। अनि यता हुनुहुन्छ हाम्रो मामा। हेलो मामा।
नमस्कार हजुर, हाम्रो भान्जीको च्यानलमा सब्सक्राइब, लाइक सबै गरिदिनु होला है त।
अनि यता माइजू हुनुहुन्छ, भर्खर पाहाडदेखि आउनुभएको छ। माइजू चाहिँ बिचरा बमिट भयो अरे माइजूलाई चाहिँ होइन। अनि हजुर होइन, एक दुई दिनमा हाल्ने हो।
हाल्नु होला है भान्जी।
अनि यता छन्, यता मेरो छोरा पर्छन् ऊ चाहिँ। सो यहाँ काम गर्दै रहेछन्। मामा चाहिँ अघि आउनुभएको थियो, जानुभयो। मामालाई चाहिँ मैले देखाउन पाइनँ। अनि हामी चाहिँ अब घर जाने, ल बस्नु है राम्रोसँग। हामी चाहिँ हिँड्यौँ। किन देखाउनु। सो साथीहरू, अहिले चाहिँ म मामाको घरबाट पनि आइसकेँ होइन। अनि खानासाना आउँदा चाहिँ रेडी भइरहेको थियो, मैले भिडियो चाहिँ बनाइनँ। अनि त्यसपछि खानासानाहरू चाहिँ सब रेडी भइसकेको थियो। अनि टक्क खानासाना खाएर चाहिँ भाइले रेडी गरिसकेको रहेछ। अनि खानासाना खाएर चाहिँ हामी भाँडासाँडा धोयौँ, त्यसपछि सुत्यौँ। मेरो बाबु चाहिँ पुरो सुतिरहेको छ। अनि सो म पनि अब सुत्नुपर्ने हुन्छ होइन। अनि सो गाइज होइन, अनि हामीले चाहिँ थुक्पा बनाएर खाने भनेर चाहिँ थुक्पा पनि ल्याएको थियौँ, तर भाइले आउँदा चाहिँ खानासाना रेडी गरिसकेको रहेछ। त्यो भएको भएर हामीले थुक्पा चाहिँ पकाएर खाएनौँ होइन। अनि सो एउटा कुरा चाहिँ के भने नि साथीहरू, अगाडि चाहिँ मैले मामाको घरमा जान आँटेको भनेको थिएँ, अनि फेरि माथि गएर दाइ भाउजूको, दाइ हुनुहुन्न रहेछ, भाउजू हुनुहुन्न रहेछ भनेको थिएँ होइन। त्यो चाहिँ किन मैले अब अगाडि चाहिँ मामा भनेको छ, अनि फेरि पछि चाहिँ दाइ भाउजू भनेको छ, यो के खालको के भनेको भनेर सोच्नुहुन्छ होला नि त हजुरहरूले पनि होइन। अनि सो त्यो चाहिँ के भयो भनेदेखि साथीहरू, म चाहिँ मामा पनि भन्छु, अनि उहाँहरूले चाहिँ मलाई फेरि भान्जी भन्नुहुन्छ क्या। सो मेरो मम्मीको दाजुको छोराहरू हो उहाँहरू चाहिँ। अनि त्यसपछि पहिल्यैदेखि अब मामा मामा भन्दै आएँ मैले चाहिँ। अनि खासमा चाहिँ दाइ भाउजू भन्नुपर्ने हो, मम्मीको चाहिँ भाइ बुहारी, मेरो चाहिँ मामा माइजू पनि पर्छ हुन त, तैपनि अब मम्मीकै मामाको मम्मीकै दाइ भाउजूको छोराछोरी भएपछि उहाँको भदै त्यसपछि खोइ मैले दाइ भन्नुपर्छ कि मामा भन्नुपर्छ कि, म चाहिँ दाइ भाउजू पनि भन्छु, त्यसपछि मामा पनि भन्छु होइन। सो कन्फ्युज, मै कन्फ्युज छु, अरूको त केही पनि नगरौँ होइन। अनि सो म चाहिँ उहाँहरूले चाहिँ भान्जी भन्नुहुन्छ, अनि म कोही बेला मामा माइजू भन्छु, भाउजूलाई चाहिँ म प्रायः भाउजू नै भनिरहेको हुन्छु होइन। अनि सो उहाँलाई चाहिँ दाजु भन्छु, कोही बेला मामा भन्छु होइन। सो मेरो मर्जी छ साथीहरू होइन। सो अनि तपाईँहरूले अन्यथा नसोचिदिनु होला। अनि सो यति भन्दै आजको भ्लग चाहिँ यहीँसम्म। अब भोलि बिहान के कस्तो हुन्छ हजुरहरूलाई देखाउँला। अहिलेको लागि चाहिँ म सुत्नुपर्ने हुन्छ। मेरो बाबु पनि सुतिसक्यो, अहिले 9-10 बज्न लागिसक्यो होला। त्यतिकै मोबाइल सोबाइल हेर्दै बस्दा बस्दै यस्तै हुन्छ होइन। सो अब चाहिँ म सुत्छु, त्यसपछि भोलि भेटौँला। अनि सो साथीहरू, हिजोको हामी मामाहरूकोमा भन्न आइहाल्छ होइन। सो मामाहरूकोमा गएर आयो होइन। अनि सो आज बिहान चाहिँ फेरि हजुरहरूको सामु म आइसकेँ। सो सबैलाई गुड मर्निङ होइन। आज चाहिँ यहाँ चाहिँ यति धेरै पानी परेको छ, रातभरि पानी पर्दा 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 अहिले चाहिँ रहेको छ होइन। इस पुरा हरियाली छ। सो पानी पर्दा पर्दा अहिले चाहिँ रहेको छ होइन। अनि सो यस्तै छ साथीहरू। अब के भन्नु म भन्ने आउँदैन यार, गाह्रो छ हो। मेरो युट्युबमा होइन हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू होइन। लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ अलिक कम भयो जस्तो लागिरहेको छ कि साथीहरू, सब्सक्राइब चाहिँ गर्नु होला। हजुरहरूले भिडियो चाहिँ हेर्नुहुन्छ, लाइक पनि गर्नुहुन्न क्या। अनि सो गाइस होइन, आज चाहिँ के गर्नु त अब दिउँसोभरि काम पनि केही छैन भन्दा नि यहाँ अलि वरिपरि यसो खन्नुपर्ने थियो, हल्का बोडीसोडीहरू रोप्नुपर्छ नि त। अनि सो यहाँ चाहिँ मैले झारमने औषधि हानेको थिएँ, म हजुरहरूलाई देखाउँछु ल। पहेँलो पहेँलो भएको छ क्या, पहेँलो पहेँलो भएको छ। यसरी झारमने औषधि हानेपछि चाहिँ पहेँलो पहेँलो हुँदो रहेछ होइन। यो सबैतिर यसरी पहेँलो भएको छ। झारमने औषधि हानेको थिएँ नि त मैले, यो सबैतिर। ऊ त्यहाँ त कति धेरै हेर्नु न झन्, यहाँ पहेँलो पहेँलो भएको छ। सो अब चाहिँ यो झार मरिसकेपछि चाहिँ यहाँ पुरा खनखान गर्नुपर्छ होइन। अनि के अरे खनेर यताउता गरेर चाहिँ के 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 हान्नुपर्छ नि त साथीहरू। अनि अहिले त त्यति धेरै खासै काम चाहिँ छैन, यहाँ गर्मी चाहिँ बढी छ होइन। तर आज चाहिँ शीतल भइरहेको छ। बिहान अरू बेला त घाम चर्केर यस्तो गर्मी हुन्थ्यो, अहिले चाहिँ शीतल भइरहेको छ, किनकि रातभरि पानी पऱ्यो होइन। अघिसम्म पनि परिरहेको थियो, अहिले चाहिँ परेको छैन होइन। अनि सो यस्तै छ साथीहरू। यता चाहिँ मेरो छोरा र भाइ छन्। हेलो सानो डल्ले, हे लडिन्छ है। अनि सो अब गाइस यस्तो छ, हजुरहरूलाई आज के के गरिन्छ भनेर हजुरहरूलाई म अहिले भरे देखाउँला, केही काम गरेछु भने, नत्र भए अहिलेको लागि चाहिँ यति नै। सो साथीहरू, अनि मैले चाहिँ अस्ति मेरो भाइको यही साउन होइन, आज त कति 28-29 गते होइन भाइ, आज 29 गते भइसक्यो, तर मेरो भाइको चाहिँ 23 गते र मम्मीको चाहिँ 24 गते बर्थडे थियो होइन। तेरो 21 गते हो? मम्मीको अगाडि हो त? मम्मीको 22 तेरो 23। ए अनि सो मम्मीको 22 र भाइको 23 गते बर्थडे थियो होइन। अनि सो मैले चाहिँ त्यतिखेर अब कस्तो अहिले मलाई कस्तो लाग्छ क्या, भाइलाई चाहिँ मैले विसै गर्न पाइनँ क्या, बर्थडे विस गर्नै पाइनँ है। त्यही दिन यता सर्ने दिन पनि थियो होइन, अनि रुम सर्ने दिन पनि थियो। अब रुम भने पनि घर भने पनि एउटै कुरो त होइन। अनि सर्ने दिन थियो होइन। अनि साथीहरू मैले बर्थडे विस पनि गर्न पाइनँ मेरो भाइलाई, सरी मेरो भाइ, तैँले यो भिडियो हेर्दैछस् भने भन्दा नि ऊ यहीँ पनि छ, सो अहिले चाहिँ बाहिर गएको छ होइन। अनि त्यसपछि मम्मीको चाहिँ मैले बर्थडे विस गरेको थिएँ, तर भाइको चाहिँ गर्न पाइनँ होइन। अनि सो म चाहिँ यही भिडियो मार्फत उनीहरूलाई मम्मीलाई भाइलाई के भन्न चाहन्छु भने जन्मदिनको धेरै धेरै शुभकामना। मम्मीको बर्थडे पहिला आउँछ, मम्मीलाई पनि धेरै धेरै शुभकामना, स्वस्थ रहनु होइन, रोगबेद केही नलागोस्, जहिले सुख शान्ति मिलोस् होइन, हजुरको लामो आयु होस् होइन, म चाहिँ त्यही भन्न चाहन्छु। र अनि मेरो भाइलाई चाहिँ ह्याप्पी बर्थडे भाइ, जन्मदिनको धेरै धेरै शुभकामना। बर्थडे विस गर्न पाइनँ त्यसको लागि धेरै धेरै सरी, म कान समातेरै सरी भन्छु होइन। अनि सो राम्रोसँगले पढ्नु, ज्ञान हुनु, दिदीले भनेको मान्नु, मम्मीले भनेको पनि मान्नु। सो अनि कहिले दुख बिराम नहुनु, स्वस्थ रहनु भन्न चाहन्छु होइन। सो यस्तै हो, भाइलाई मैले बर्थडे विस गर्न पाइनँ त्यसको लागि सरी, अर्को बर्थडे धुमधामसँगले गरिदिने कोसिस गर्नेछु होइन तेरो दिदीले। अनि त्यहाँदेखि सो यस्तै छ साथीहरू होइन। मैले उनीहरूलाई अब यस्तो मैले त्यो बेग्लै भिडियो बनाउला भनेर पनि सोचेको थिएँ, तर सबै सोचे जस्तो हुँदैन रहेछ होइन। के गर्दा के गर्दा त्यस्तै काम त थिएन भन्दा पनि के गर्दा के गर्दा त्यस्तै हुँदो रहेछ। सो I sorry त्यसको लागि होइन। अनि अब यस्तै हो अहिलेको लागि चाहिँ यति नै, अहिले भरे भेटौँला है। मेरो छोरा चाहिँ कान कोट्याउँदैछ, प्वाख भेट्नु हुँदैन, बट भेट्नु हुँदैन, कान कोट्याउनु थालिहाल्छ। छिटो कान कोट्याउ, कान कोट्याउ। सो साथीहरू अनि अहिले चाहिँ हामी चटपटे खान आँटेको छौँ होइन। मिठो भएछ। यस्तो गर्मी छ कि यो झापामा मम्मी हेर्नु न, पसिना एकैछिनमा आउँछ, तर त्यो पिरो पनि अर्को आइगर्छ। अनि सो के अरे पिरो अमिलो मात्रै खाउँ लाग्ने क्या, यो गर्मी हुन्छ नि त। अनि चिसो चिसो बिउहरू त्यस्तो मात्रै खाउँ लाग्छ यार। मिठो भएछ चटपटे। म त्यस्तो धेरै मिठो हालेर मलाई खाना सादा बनाएको। मेरो छोराको त्यस्तो यस्तोतिर सबैतिर घमाउँदै घमाउँदै आएको छ। अनि कति धेरै रुन्छ, भतभती पोल्छ होला, कोरै गर्छ। हामीले चाहिँ झापामा आएर चाहिँ केही पनि च्यालेन्ज गरेको छैन अहिलेसम्म। के गरौँ गरौँ अब। कमेन्टमा भन्नु त साथीहरू, के च्यालेन्ज गर्नु भनेर। म त घटेँ कि क्या हो जस्तो लाग्छ मलाई। आइस पानी, आइस त्यो अघि पिलेर गइसकेछ यसमा त। यहाँ ल्याएपछि एकैछिनमा त्यत्रो आइस सबै पिलेछ। कति गर्मी होला त अब। अघि मैले ल्याउँदाखेरि परबाट, पर छ्यामाकोबाट ल्याउँदाखेरि यो आइस ट्याप्पै थियो। अहिले यहाँ ल्याएर राखेको त अघि 10-15 मिनट नभई अघि पिलिसकेको छ। सो साथीहरू अहिले चाहिँ हामीले खाजासाजा खाइसकेपछि अनि टक्क लगाएर भाइ चाहिँ खन्दैछ यहाँनिर। यहाँ अब सागहरू बोडीसोडी हाल्नु पऱ्यो नि त खनेर।
अनि उसले चाहिँ खन्दैछ। मलाई चाहिँ यहाँ यसले खन्न दिए त मरिजाउँ। काम गर्दैछ मेरो छोरा पनि, रोक्को रै गर्छ म कहीँ हिँड्यो भने। अनि भाइले खन्दैछ। भाइ कस्तो लागिरहेछ?
मजा भइरहेछ,
पसिना त कति धेरै आएछ त नि।
खन्नै अप्ठ्यारो भइरहेछ।
गाउँको जस्तो कोदालो हुँदैन नि त, यहाँको अप्ठ्यारो हुन्छ है। त्यहाँ चाहिँ धेरै गिटी छ, अलिक धेरै नखन। अँ ओइ म काट्दै लाग्छ धेरै परसम्म नखन। ओइ कहाँ खेत खनेको, धेरै नखन त भाइ। म पछाडि फर्किँदा है, यता यता फर्किँदा, पछाडि पछाडि। पसिना थोरै छन्। आम्मामा के विधि पसिना आएको हो तेरो, हिल्लै भएछ त नि।
सो गाइस अब म चाहिँ गलेँ होइन, अब दिलले खन्दैछु है। यसले खासै खन्न सक्दिनँ होइन।
किन
ल हेरौँ न त्यो खनेको कि छोको होला।
अरे कति नखन् न।
खन्न चाहिँ खन्दैछु है।
ढुङ्गा ढुङ्गा रहेछ नि त।
सो गाइस यहाँ चाहिँ धेरै ढुङ्गा छ है।
अगाडि खेल्नुपर्छ कि नि।
यसले खनेर यहाँसम्म चाहिँ ल्याउँछ होला होइन। अनि हेर्नु यतापट्टि धानबारी कस्तो राम्रो धान फलिराखेको छ क्या है। धान हरियो भएर आइराखेको छ गाइस। घाम माथि छ। फाइनल्ली यहाँ कस्तो धेरै फोहोर थियो होइन, अहिले चाहिँ धेरै राम्रो बनाएको छौँ।
अहिले
अब यहाँ के के रोप्नुपर्छ
भिडियो आउँछ है।
है। उफ हेर्न भान्जो त्यहाँ हिलो खाएको, हँसियामा हिलो रहेछ, हँसियाको हिलो खाँदैछ नि। यिनी त एक नम्बरकै फोहोरी हुन् नि। काठमाडौँमा कति सफा थिए, यहाँनिर आएर अहिले।
के भइसक्यो
अब एक दुई दिनपछि यिनलाई साइकल किनिदिएर बजारमा कावाडी।
मेरो छोरालाई कबाडीमा लगेर
फाइनल्ली म चाहिँ पसिनै पसिना भएको छु होइन। यो पनि खनेर आइसकेँ है। यसलाई नि हल्का पसिना चाहिँ आएछ, तर मलाई जति चाहिँ आएको छैन होइन।
यसको हेर्नु न लुगा।
लुगै यस्तो भिजिसक्यो होइन। फेरि म खन्न गएँ।
म धेरै खन्नै नसक्ने भएँ फेरि। काम गर्ने बानी हराएछ, गाह्रो छ। आची सानो के गरेको नि तिमी?
माटो तात्दैछ।
सो साथीहरू, हाम्रो भाइले चाहिँ बारी खनिसक्यो, तर हेर्नु न पानी परेर आमामामामा यत्रो ठुलो पानी परेको छ। हेर्नु त, राम्रो राम्रो पानी पऱ्यो त साथीहरू, कत्रो ठुलो पानी परेको छ झापामा। हजुरहरूकोतिर परेको छ कि छैन? यहाँ चाहिँ आऊ सानो, यत्रो ठुलो पानी पऱ्यो होइन। यहाँ ढोका बन्द गर्नु भने फेरि मेरो छोराको ड्युटी नै यतै हुन्छ कि। आइज यता। सो फाइनली पानी ठुलो पऱ्यो जी, हेर्नु त आम्मा पानी त पऱ्यो त, कति ठुलो पानी परेको छ यहाँ चाहिँ। इस मुटु मेरो सिमसिम पानी पर्दैछ, बर्खा लगाइसक्यो।
मायाको सिरा सिर्जना यता आइज, यता आइज, यता आइज। हेर्नु त, पानी ठुलो पऱ्यो हाम्रोतिर चाहिँ। यहाँ आइज। झापा भयो पानी। चाहिँ पानीमै मात्रै खेलेर हेर्नु न, भिजेर पानी मात्रै खेल्ने अरे ऊ चाहिँ कस्तो है बच्चाहरू पनि। यहाँ हेर्नु न, छेउ छेउमा जान्छ है, लडिन्छ। पानी मात्रै खेल्ने भन्छ हौ यो पुरा। ल ल ल, पानी खेल्नु जा जा जा, लु जा जा, पानी खेल्न जाऊ। तिम्रो त यस्तो पानी परिराखेको छ अनि कता जाने त नि? हेर्नु न है, जान नपाएर हेर्नु न यहाँ रिसाएको। यो मान्छे रिसाएको हो?